Hello, welcome to Karuna's World. आज म तपाईहरुलाई फ्रुट सलाद बनाएर देखाउन गइरहेको छु। आज मैले चाहिँ केरा, अनार, सुन्तला र अंगुरलाई काटेर लिएको छु। सबैभन्दा पहिला एउटा भाँडोमा दही राख्ने अनि आफूलाई कति गुलियो खान मन लाग्छ त्यही अनुसार चिनी राखेर दही र चिनी एकछिनसम्म फिट्ने। बिरे नुन पनि राखेर राम्रोसँग चलाउने। सुकमेलको धुलो पनि एड गरिदिने। यसमा सबै फलफुलहरू राखिदिने र राम्रोसँग चलाउने। अन्तमा गार्निसिङको लागि अलिकति अनार माथिबाट राख्ने। अब हाम्रो फ्रुट सलाद तयार भयो। हेर्नुस् त कस्तो राम्रो देखेको छ। यसमा अझै तपाईहरूले आफूलाई मनपर्ने फ्रुट्सहरू राखेर बनाउन सक्नुहुन्छ। फ्रुट सलादलाई चाहिँ सर्भ गर्नुभन्दा अगाडि 2 घण्टा जति फ्रिजमा राखेर खाँदा अझ मिठो हुन्छ। तपाईहरूले पनि यस्तै गरी फ्रुट सलाद बनाएर खानुहोला है। हस् त आजलाई यति नै।